दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि हाम्रो भिडियो हेर्ने 80% भन्दा बढी दर्शकहरूले भिडियो त हेर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ माया दिनुहोला। कलाकार पल्पसा डंगोल जीवन र मरणको दोधारमा पुगेकी छिन्। करिब 5 वर्षबाट दुवै किडनी फेल भएर बाँचिरहेकी उनको अवस्था अहिले दयनीय बनेको छ। रकम अभावका कारण जीवन मरणको अन्तिम घडीमा रहे पनि उनलाई कतैबाट सहयोग पाए मात्रै बाँच्छु भन्ने आशा लागेको छ। उनले अस्पतालबाटै किडनी तथा उपचारका लागि रकमको सहयोग समेत याचना गरिरहेकी छिन्। हास्य टेलिश्रृङ्खला मेरी बासेमा चम्सुरी पात्रको रूपबाट चर्चित बनेकी उनको श्रीमानसँग सम्बन्ध बिग्रिएपछि लामो समयदेखि दुई छोरीको सहारामा उनी बाँच्दै आइरहेकी थिइन्। कलाकारितासँगै दुई छोरीहरूको उज्जवल भविष्यका लागि अनेकौं सङ्घर्ष गरिरहेकी थिइन्, तर दुर्भाग्य उनको स्वास्थ्य भने सङ्घर्षमा बाधक बन्न पुगेको छ। कलाकारितामा लोकप्रियता पाउँदा जीवन जीविकामा केही सहज हुने आशा गरेकी उनले अहिले भने रकम अभावमा अस्पतालमा रोदनको चिच्याहटसँगै छटपटाइरहेकी छिन्। उनी अहिले नै मर्ने चाहनामा नरहेको बताउँछिन्। आफ्नी दुई छोरीको लागि भए पनि आफू बाँच्न चाहेको छटपटाउँदै बताउँछिन्। 5 वर्षदेखि उपचार खर्च टार्दै आए पनि 2 महिनादेखि आफूलाई अत्यन्तै सङ्कट परेको उनको भनाइरहेको छ। मलाई उपचारको लागि साह्रै गाह्रो भएको छ। मेरो छोरीहरूको भविष्यको लागि सङ्घर्ष गर्दा गर्दै मेरो किडनी फेल भएको पत्तै पाइन। 5 वर्षदेखि उपचार गर्दै आएको थिएँ, तर 2 महिनादेखि मलाई अत्यन्तै गाह्रो भएको छ। उनले अस्पतालबाटै भनेकी छिन्, मलाई बचाउने कोही पनि भएन। संसारमा मलाई कसैले किडनी दिए पनि बाँच्ने थिएँ। अकालमा मेरो ज्यान जाँदैन थियो होला। मेरो भन्दा मलाई छोरीहरूको बढी चिन्ता छ। म उनीहरूको लागि भए पनि बाँच्न चाहन्छु। उनले आफूलाई सहयोग गर्न चाहनेले सम्पर्क गर्न सक्ने पनि बताएकी छिन्। उनलाई सहयोग गर्न 9803133669 मा सम्पर्क गर्न सकिनेछ। त्यसैगरी एभरेस्ट बैंकमा रहेको उनको खातामा रकम जम्मा गरेर पनि उनलाई सहयोग गर्न सकिनेछ। उनलाई रकम सहयोग गर्न पल्पसा डंगोल नामको खाता नम्बर तल हामीले दिएका छौँ, कृपया हेर्नुहोला। तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ यो खाता नम्बरमा रकम जम्मा गर्न सक्नुहुनेछ। त्यसैगरी पूर्वी चितवनको खैरहनी नगरपालिका 8 को पर्सा चोक नजिकै ट्याङ्करको ठक्करबाट शनिबार साँझ एक युवतीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा हेटौँडाबाट भरतपुरतर्फ आउँदै गरेको ना 8 क 3024 को तेल ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको ना 44 प 5122 को मोटरसाइकललाई ठक्कर दिँदा खैरहनी 10 की 23 वर्षीया सिर्जना चौधरी गम्भीर घाइते भएकी थिइन्। उनको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा रत्ननगर नगरपालिका 3 का मोटरसाइकल चालक सुभाष चौधरी सामान्य घाइते भएका छन्। ठक्कर दिने सवारी साधन र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्।